दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म एकदम फरक विषय लिएर आएको छु दर्शकवृन्द। हामी धेरै युरोप सम्बन्धी कुराकानी गर्थ्यौँ, आज चाहिँ अलिक फरक विषय लिएर आएको छु दर्शकवृन्द। हो, भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ। र सर्वप्रथम तपाईँले मसँग जोडिएर तपाईँले चाहिँ फेसबुक पेज बरपिपल अनलाइन टिभी फेसबुक पेजमा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँले के सल्लाह सुझाव लिन चाहनुभएको छ त्यो हामी रिप्लाई दिन्छौँ। र तपाईँ कुनै पनि भिडियोको डिस्क्रिप्सनमा गएर हाम्रो वाट्सएप नम्बर लिनुभयो भने पनि तपाईँ हामीसँग कनेक्ट हुनुहुन्छ र हामीसँग जानकारी लिन सक्नुहुन्छ। सल्लाह सुझावहरू हामी दिइरहेका पनि छौँ। र तपाईँ फेरि नयाँ हुनुहुन्छ यदि भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि भिडियो हेर्दा साथ लाइक गर्नुहोस्। अनि तपाईँको मनमा के जिज्ञासा छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामी तपाईँको कमेन्ट चाहिँ हामी रिप्लाई पनि दिन्छौँ। र तपाईँले कमेन्ट गरेको आधारमा पनि हामी चाहिँ भिडियोहरू बनाउने गर्छौँ दर्शकवृन्द। सो आज हामीले लिएर आएका छौँ कि इजरायलको बारेमा। युरोपको मात्रै धेरै कुराकानी गरिरह्यौँ, हामी भिडियो बनाइरह्यौँ होइन। आज चाहिँ एकदमै फरक विषय छ इजरायलको बारेमा। इजरायल चाहिँ हामी कसरी जान सकिन्छ त, त्यस्तो कसैले पठाएर अथवा कुनै पनि मेन पावर थ्रु होइन, त्यसरी होइन है। एकदम यो G2G, government to government होइन। तपाईँले सायद कतिपयले त थाहा पाइसक्नु भएको होला होइन। हामी चाहिँ कार्य व्यस्तताको कारणले चाहिँ हामी भिडियो बनाउन पाएका थिएनौँ र भिडियो बनाउन नपाएको कारणले चाहिँ यो चाहिँ खास मन्डे 25 जुनमै प्रकाशित भएको हो। तर तपाईँले जुन कतिपयले थाहा पाउनुभयो पक्कै पनि र कतिपयले थाहा पाउनु भएको छैन, त्यसको लागि चाहिँ मैले आज तपाईँहरूलाई, किनभने यो अनुभव छ मलाई होइन, मलाई अनुभव भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम मैले चाहिँ एकदम जानकारी दिन आएको। र कतिपय तपाईँहरूलाई थाहा नभएको हुनसक्छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा, कहिले कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला। तपाईँको चाहिँ 25 तारिक, जुन 25 तारिक तपाईँको सोमबार भनौँ न, गएको सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आज सटरडे भनेपछि तपाईँको लगभग 4-5 दिन भइसक्यो होइन। तपाईँको के छ भने G2G Nepal सरकारबाट चाहिँ तपाईँ मान्यता प्राप्त जुन 800 जना केयर गिभरको लागि चाहिँ एकदमै तपाईँ सक्षम हुनुहुन्छ होइन, इलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ त्यहाँ चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ डोफेमा है त। डोफेमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी डिटेल्समा दिनेछौँ तपाईँलाई email number, toll free number सम्पूर्ण हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। तपाईँले चाहिँ हेरेर त्यो सबै जानकारी लिन सक्नुहुन्छ। त्यहाँ तपाईँले 21 दिनभित्रमा चाहिँ तपाईँले सम्पर्क गरिसक्नुपर्ने हुनेछ होइन। 800 जना केयर गिभर लैजाँदैछ इजरायलमा। तर स्यालेरी एकदम राम्रो छ, हेर्नुहोस्, धेरै राम्रो छ स्यालेरी होइन। धेरै पहिला गइरहनु भएको पनि छ। र यसमा चाहिँ अब कतिले भर्नुहुन्छ फर्म भन्ने कुरो हो 800 जनामा होइन। अब यहाँ सरसर्ती म तपाईँलाई थोरै पढेर सुनाउन चाहन्छु र तपाईँले चाहिँ हेर्नुहोला। यो इजरायलको एकदम राम्रो छ कमाइ, तकरिबन तपाईँको मन्थली होइन 2,10,000 सम्म हुन्छ नेपाली है त। तपाईँलाई जानको लागि यो G2G हो, तपाईँलाई पैसा कुनै पनि प्लेन टिकट लाग्ने हो, त्यही 1-1.5 लाखमा तपाईँको सकिन्छ। 1-1.5 लाखमा तपाईँ इजरायल पुगिसक्नुहुन्छ, तर तपाईँको नाम निस्किनु पर्यो है त। इक्जाम पनि दिनुपर्ने हुन्छ तपाईँले। त्यो म सम्पूर्ण जानकारी लास्टमा भन्नेछु, कसरी कुन तरिकाले के भन्ने कुरा चाहिँ तपाईँले भिडियो चाहिँ हेर्नुपर्ने हुनेछ अन्तिमसम्म। ओके, सो थोरै अहिले हामी यहाँ पढेर सुनाउँ। काठमाडौँ असार 12 गते है त, नेपाल अहिले यो असारको महिना चलिरहेको छ हैन। असारको 12 गते नेपाली कामदारका लागि आकर्षक श्रम गन्तव्य देश इजरायलबाट जना नेपाली कामदारको माग भएको छ। इजरायलले मासिक कम्तीमा 2 लाख रुपैयाँ तलब दिने गरी 800 नेपाली केयर गिभरको माग गरेको हो भनेर चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ तपाईको यो विज्ञप्ति निकालेको छ है त। अनि त्यस वैदेशिक रोजगार विभागले सोमबार सार्वजनिक गरेको सूचना अनुसार इजरायलले सुरुमा 500 र त्यसपछि 300 नेपालीलाई इजरायलले केयर गिभर रूपमा लैजाने छ भनेको छ। भनेपछि तपाईको सुरुमा 500 लाग्छ हैन, त्यसपछि चाहिँ फेरि 300 लाग्छ, भनेपछि टोटल 800 जना चाहिएको छ। त्यसमा तपाईको 800 जनामा सुरुमा 500 लग्ने भयो हैन, 500 मा भने पनि 800 मा भने कुरो एउटै हो। 60% लेडिज लाग्छ भने तपाईको 40% जेन्ट्स लाग्छ। किनभने त्यहाँ तपाईको जेन्ट्स तपाईको एकदमै खास 65 इयर्सभन्दा माथि भएको बुढाबुढी हेर्नको लागि जाने केयर गिभरमा है त। अनि त्यसपछि तपाईको 40% जेन्ट्स लग्ने भयो, 60% लेडिज लग्ने भयो। भनेपछि तपाईले पहिला चाहिँ अझ 20% जेन्ट्स थियो, 80% लेडिज थियो भने अहिले चाहिँ 20% अरू बढाएछ। 800 मध्ये 60% महिला र 40% पुरुष छनौट हुनेछन् भनेको छ। तपाईले इक्जाम पनि दिनुपर्ने हुनेछ र तपाईलाई मैले भन्दैछु, तपाई सुन्दै जानुहोला लास्टसम्म के के हुन्छ भन्ने कुरा म सबै भन्नेछु। दुवै देशको सरकारी स्तरमा श्रम सम्झौता भएकोले इजरायलको रोजगारी सुरक्षित र आकर्षक मानिन्छ भनेको छ। सरी, आकर्षक मानिन्छ भनेको छ। सो तपाई इजरायलमा नेपाली केयरगिभर तलब मासिक 2,10,000 छ भने करार अवधि 1 वर्षको भए पनि थपेर 5 वर्षसम्म बस्न पाइने हुन्छ भनेको छ। जस्तै तपाईको सुरुमा करार अवधि भनेको 1 वर्ष हुन्छ हैन, त्यसपछि तपाई प्लस गर्दै जान मिल्छ, 5 वर्षसम्म बस्न पाइन्छ तपाई है त। थपेर 5 वर्षसम्म बस्न पाइने हुन्छ भनेको छ। विभागले 21 दिनको समय दिएर सोमबार आवेदन खुल्ला गरेको हो। हेर्नुहोस् है, सोमबार आवेदन खुल्ला गरेको छ हैन। तपाईले चाहिँ 21 दिनभित्रमा चाहिँ त्यहाँ सम्पर्क गरिसक्नुपर्ने हुन्छ, तपाईको डकुमेन्टहरू बुझाइसक्नुपर्ने हुन्छ। ओके, 21 दिनभित्रमा, आज 3-4 दिन भइसक्यो तपाईहरुले कतिपयलाई थाहा नहुन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको, नत्र हुन त धेरै पत्रिकाहरूमा पनि आइरहेको छ र धेरै भिडियोहरू पनि बनाइरहनु भएको छ। 2 महिनाभित्र सबै प्रक्रिया पुरा गरी पठाउन सुरु गरिनेछ भनेको छ। तर 2 महिनाभन्दा बढी लाग्न पनि सक्छ हैन, भन्न सकिन्न, तर 2 महिनाभित्र जे होस् पठाउने भनेको छ 500 जनालाई। केयर गिभरको रोजगारीमा जानका लागि नर्सिङ सम्बन्धी आधारभूत कोर्स अनमे वा सिएमए गरेको हुनुपर्ने वा प्रमाणपत्र तह उत्तीर्ण गरी केयर गिभर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्ने छ भनेको छ। यसमा चाहिँ ध्यान दिनुहोस् है, अब म तपाईँलाई भन्छु, यसमा एकदम ध्यान दिनुहोला। के भने तपाईँ यदि एसएलसी गर्नुभएको छ, एसएलसी भन्दा तलकोले चाहिँ पाइँदैन है, फेरि एसएलसीदेखि माथि हुनु पर्यो। एसएलसी गर्नुभएको छ भने अथवा +2 गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ भने तपाईले केयर गिभर सम्बन्धीको ट्रेनिङ सर्टिफिकेट हैन, केयर गिभर सम्बन्धी तालिम गरेको सर्टिफिकेट हुनुपर्नेछ। यस्तो यो हेर्नुहोस् तपाईले है त। ओके, यस्तो ट्रेनिङ सर्टिफिकेट हुनुपर्नेछ, एसएलसीको सर्टिफिकेट मात्रै भएर पनि भएन है त। अनि तपाई यदि सिएमए अनएमए गर्नुभएको छ भने पनि, हुन त एचए पढेको त अब जाने कुरो भएन हैन, एचए त्यति धेरै लगानी लगाएर पढ्नुहुन्छ, एचए पढेको त जाने कुरा भएन। यदि सिएमए अनएमए पढ्नु भएको छ भने तपाई चाहिँ केयर गिभरको ट्रेनिङ सर्टिफिकेट चाहिँ चाहिँदैन। यदि तपाई सिएमए अनएमए छैन भने एसएलसीको सर्टिफिकेट मात्रै भएर भएन, तपाई चाहिँ 90 डेज हैन, 90 दिन 3 महिनाको तपाईको ट्रेनिङ सर्टिफिकेट चाहिँ हुनुपर्नेछ। ओके, 3 महिनाको तपाईको ट्रेनिङ सर्टिफिकेट हुनुपर्नेछ। अब तपाईको 3 महिनाको तपाईको भनौँ न 390 घन्टा तपाईले पढेको सर्टिफिकेट हुनुपर्नेछ केयर गिभर ट्रेनिङ ल्याएको। ओके, एसएलसीको मात्रै भएर पनि भएन, अनि बल्ल तपाई इलिजिबल हुनुहुन्छ। त्योभन्दा तल छ भने तपाईले चाहिँ पाउनु भएन।
है त। अब यसमा चाहिँ तपाईको के कस्तो छ भन्ने कुरा चाहिँ अब सुविधा हेर्नुहोस् न, एकदम धेरै राम्रो छ के। तपाईको 2,10,000 कम्तीमा पनि 2,10,000 मन्थली स्यालेरी छ र तपाईको हप्तामा जम्मा 6 दिन हो ड्युटी, 2 दिन छुट्टी हुन्छ तपाईको, सटरडे सन्डे चाहिँ तपाईको छुट्टी हुन्छ। दिनमा 8 घन्टा मात्रै हुन्छ। यहाँ सबै प्रेस विज्ञप्ति नै निकालेको छ वैदेशिक रोजगार विभागले। वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ र तपाईले त्यहाँ चाहिँ सम्पूर्ण जानकारी दिएको छ। र तपाईको 800 भए तापनि 500 सुरुमा लाग्छ 2 महिनाभित्रमा, अनि त्यसपछि फेरि 300 लग्ने प्रक्रिया हुन्छ। कहीँ पनि कसैले पनि तपाईले मलाई के भन्छ यसरी हामी मान्छे चिनेको छ, यस्तो तरिकाले हामी निकालिदिन्छौँ भनेर चाहिँ त्यस्तो तरिकाले चाहिँ तपाईको कदापि हुँदैन है। यो चाहिँ एकदम ख्याल राख्नुहोला। यो चाहिँ तपाईको एकदमै तपाईँ सक्षम भएर तपाईँ इक्जाम दिएरै तपाईँ चाहिँ पास भएपछि मात्रै चाहिँ तपाईँ जस्तै अब यो 800 यहाँ देखाएको छ, सुरुमा 500 लाग्छ, 500 जना सुरुमा लग्नेमा तपाईको उस्तै पर्ने 2000 2500 3000 जनाले त्यहाँ चाहिँ फर्म भरेको हुन्छ है, आफ्नो डकुमेन्टहरू बुझाएको हुन्छ डोफेमा है त, वैदेशिक रोजगार विभागमा। भनेपछि त्यत्रो 2-3 हजारमा तपाईको 500 जना मात्रै यो छनौट गर्ने, इक्जाम दिनुपर्छ तपाईले। इक्जाम दिएपछि तपाईको A2 भन्दा माथि लेभलको तपाईले लिनुपर्ने हुन्छ इङ्ग्लिस टेस्टमा है त। इङ्ग्लिस टेस्ट हुन्छ तपाईको। त्यही भएको कारणले चाहिँ तपाईको चाहिँ 60% 40% 500 तपाईको स्यालेरी कति हुन्छ भनेको इजरायली मुद्रा अनुसार 5880 स्यालेरी हुन्छ तपाईको मन्थली। यो 5880 स्यालेरी भनेको कति हो भने तपाईको जस्तै दुबई र कतारको जुन रियल अनि दिराम छ नि सेम त्यही बराबर लगभग हुन्छ क्या। भनेपछि तपाईको लगभग यो 2 लाखभन्दा माथि नै भयो, 2,10,000 नै भयो हैन, 5880 को त हैन। त्यही भएर यहाँ सबै भनेको छ तपाईको हप्तामा 6 दिन काम गर्ने हैन, तपाईको हप्तामा 42 घन्टा हैन, 8 घन्टा भयो पर डे। सो त्यही नै हो तपाईलाई अब रुम त घरमै अब केयर गिभर गर्ने भइसकेपछि त घरमै बस्नुपर्ने भयो हैन। अनि त्यसपछि चाहिँ तपाईको त्यही हो है त। अनि त्यसपछि तपाईको यो 1 वर्ष हुन्छ करार अवधि भनेको, त्यसपछि प्लस हुँदै जान्छ। अब ध्यान दिनुहोस् है तपाईले, अब तपाईँ हेर्नुहोस्, अब नेपाली आवश्यक न्यूनतम योग्यता भनेको छ। अब त्यो म सरासरी तपाईलाई सुनाउन चाहन्छु। तपाईँ 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। हेर्नुहोस् है, यसमा पनि एकदम ख्याल गर्नुहोस्। एज तपाईँको 24 वर्ष अथवा 25 वर्षमा तपाईँ 1 महिना कम्ती हुनुहुन्छ भने पनि तपाईँलाई लिँदैन है त, तपाईँको फर्म लिँदैन। त्यहाँ चाहिँ तपाईँको डकुमेन्ट एक्सेप्ट गर्दैन वैदेशिक रोजगार विभागमा। अनि तपाईँ 45 वर्ष तपाईँ पुग्नुभयो भने पनि तपाईँको एक्सेप्ट गर्दैन डकुमेन्ट है त, तपाईँको डकुमेन्ट एक्सेप्ट गर्दैन। तपाईँले यो बुझ्न एकदम जरुरी छ यसमा। अनि कम्तीमा तपाईँ 1.5 मिटर उचाइ, कम्तीमा 45 किलोग्राम तौल भएको हुनुपर्छ। तपाईँको 1.5 मिटर चाहिँ तपाईँको हाइट हुनु पर्यो अनि 45 केजी चाहिँ तपाईँ हुनै पर्यो। यदि 44 केजी हुनुभयो भने पनि तपाईँलाई चाहिँ लिँदैन है त। त्यो एकदम ख्याल गर्नुपर्ने हुन्छ तपाईँले यसमा चाहिँ 45 केजीभन्दा माथि तपाईँ हुनैपर्छ एनी how. भनेपछि कम्तीमा 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्यो तपाईँ है। त्यो 10 कक्षा उत्तीर्ण गरेर पनि तपाईँले केयरगिभरको सर्टिफिकेट अथवा सिएमए अनएमए को सर्टिफिकेट हुनुपर्यो तपाईँसँग। कि केयरगिभरको तालिम लिएको तपाईँको 3 महिना तालिम लिएको सर्टिफिकेट हुनुपर्यो तपाईँसँग हैन, अथवा तपाईँसँग सिएमए अनएमए को सर्टिफिकेट हुनुपर्यो। ओके, तपाईँले सिएमए अनएमए कम्तीमा पनि तपाईँले 15 महिनाको कोर्स गरेको हुनुपर्यो है त। ओके, अध्ययन पुरा गरेको हुनुपर्यो, 15 महिनाको अध्ययन पुरा गरेको हुनुपर्यो सिएमए अनएमए सम्बन्धी। ओके, अनि अब तपाईँ जस्तै 10+2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम जुन हुन्छ, मैले त्यही तपाईँलाई भने केयरगिभर सम्बन्धीको त्यो मान्यता प्राप्त भएकोबाट फेरि जहाँ पाए त्यहीँ तपाईँले केयरगिभर ट्रेनिङ धेरै छ त्यहाँ काठमाडौँमा धेरै छ हैन, कुनै चाहिँ तपाईँको वैदेशिक रोजगार विभागमा चाहिँ तपाईँको लिस्टमा चाहिँ नभएको हुनसक्छ, त्यसमा गर्नुभयो भने तपाईँलाई मान्यता दिँदैन फेरि है त। तपाईँ वैदेशिक रोजगार विभागको लिस्टमा रहेको ट्रेनिङ सेन्टरमा तपाईले केयर गिभरको तालिम गरेको हुनु पर्यो है त। ल सुन्नुहोस्, अब तपाईको सबै डकुमेन्ट त रेडी भयो अनि तपाईको पासपोर्ट चाहिँ यसमा चाहिँ एकदम तपाईको पासपोर्टको डेट 3 वर्षभन्दा माथि हुनुपर्नेछ। तपाईको पासपोर्टको जुन डेट हुन्छ एक्सपायर हुनलाई त्यो तपाईको 3 वर्षभन्दा माथि हुनुपर्नेछ। 3 वर्षभन्दा तल भयो भने पनि तपाईले आवेदन दिन पाउनु हुँदैन। ओके, तपाईको 3 वर्षभन्दा तल छ भने तपाईले इमिडिएटली नयाँ पासपोर्ट बनाइहाल्नुहोस्। ओके, यदि तपाई इच्छुक हुनुहुन्छ, तपाई केयर गिभरको लागि तपाई एकदमै म सक्षम छु र म पास गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ तपाईको खर्च चाहिँ केही हुँदैन। खर्च भनेको त्यहाँ सायद इक्जाम दिने टाइममा त्यही 5-6 हजार कति लिन्छ चार्ज, त्यति नै लिन्छ हैन, त्यही नै हो। तपाईको खर्च भनेको केही पनि हुँदैन। तपाई यदि नाम निकाल्नुभयो भने चाहिँ तपाईको 1-1.5 लाखमा तपाई चाहिँ प्लेन टिकट ल्याएर तपाई जान सक्नुहुन्छ। 2,10,000 चाहिँ तपाईको मन्थली स्यालेरी मजाले कमाउन सक्नुहुन्छ। ओके, 3 वर्ष बाँकी रहनु पर्ने छ भनेको छ पासपोर्टको है। अनि विगतमा इजरायलमा गई कार्य नगरेको, तपाई एकचोटि इजरायल गएर आइसक्नुभयो भने तपाईले दिन पाउनु हुँदैन, किनभने तपाईको रेकर्ड त्यहाँ हुन्छ सबै, तपाई जान पाउनु हुँदैन। र अर्को कुरो, तपाईको यदि कोही आफन्तजन इजरायलमा हुनुहुन्छ भने पनि तपाई जान पाउनुहुन्न, तपाईको आफन्तजन हुनुहुन्छ भने पनि हैन, किनभने त्यहाँ चाहिँ सबैलाई चान्स दिने भन्छ इजरायली गभर्नमेन्टले है त। बाबु आमा यहीँ भनिरहेको छ, मैले पहिले भनिसकेँ तपाईँलाई, बाबु आमा पति पत्नी छोरा छोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नभएको हुनुपर्नेछ भनेको छ है। शारीरिक र मानसिक रूपमा स्वास्थ्य रहेको कुनै प्रकारको रोगहरू चाहिँ तपाईलाई हुनु भएन, कुनै पनि तपाई एकदम तपाईको स्वास्थ्य चाहिँ राम्रो हुनु पर्यो है त। कुनै पनि रोग हुनु भएन तपाई त्यहाँ जानको लागि। क्षयरोग भनेको छ हैन, क्षयरोग अनि हेपाटाइटिस हैन, भिरिङ्गे हैन, यो गोनोरिया, एड्सबाट एकदमै यस्तो चाहिँ तपाईसँग हुनु भएन यस्तो रोग है त। सामान्य यो रोग हुनु भएन तपाईलाई है त। ओके, अब यो धेरै छ तपाईको, यो पढेर साध्य छैन, एकदम धेरै छ हैन। तपाई पनि तपाई वैदेशिक रोजगार विभागको वेबसाइटमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ इजरायलको बारेमा चाहिँ सरस्वती आउँछ है, त्यहाँ चाहिँ हेर्नुहोला, तपाईको सरर एकदम सबै कुरो छ, तपाईले आफै हेर्न सक्नुहुन्छ। यो धेरै अहिले यो पढेर सुनायो भने त तपाईको उस्तै पर्नु भने 2 घन्टा बित्न सक्छ, यति धेरै छ के। त्यो भएको कारणले चाहिँ तपाई चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भने तपाई चाहिँ जान सक्नुहुन्छ। तपाईले यो 21 दिनभित्रमा भर्नुपर्नेछ, सायद तपाई आउट अफ कन्ट्रीबाट तपाई 21 दिनभित्रमा पुग्नु पर्यो के वैदेशिक रोजगार विभागको त्यो कार्यालयमा हैन। मन्डे भनेपछि 4-5 दिन त आज सकिसक्यो। यदि तपाई विदेशबाट पनि तपाईले भर्न सक्नुहुन्छ, सबै कुरो गर्न सक्नुहुन्छ, तर तपाई नेपाल उपस्थित हुनै पर्नेछ 21 दिनभित्रमा भने चाहिँ यसका लागि चाहिँ तपाईले एकदमै ख्याल गर्नुपर्ने हुन्छ हैन। यहाँ धेरै छ, यसमा चाहिँ धेरै नै छ हैन। यो अब तपाईको त्यहाँ चाहिँ टोल फ्री नम्बर छ, सम्पूर्ण छ। तपाईले वैदेशिक रोजगार विभागको वेबसाइटमा जानुहोस्, हेर्नुहोस्, मजाले चाहिँ सम्पूर्ण जानकारी पाउनुहुन्छ। किनभने त्यो G2G हो, कुनै पनि काहीँ मेनपावरबाट होइन, केही होइन, कसैले भन्ला होइन यस्तो गरेर हामी सबै सेटिङ मिलाउँछौँ अथवा के यताउता दुनियाँ दिवाना केही भन्ला, त्यो चाहिँ कुनै पनि हुन सक्दैन। यो हेर्नुहोस् G2G तपाईको कुनै पनि, यदि तपाई नेपालमा बसे पक्कै पनि सिएमए अनएमए गरेर त धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ होइन, उहाँहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि दिन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले बारम्बार फेरि पनि भने होइन, केयर गिभर ट्रेनिङ सर्टिफिकेटको जरुरत छैन सिएमए अनएमए पढेको साथीहरूलाई है त। जसले सिएमए अनएमएको सर्टिफिकेट छैन र एसएलसी भन्दा माथिको सर्टिफिकेट हुनु पर्यो तपाईँको, र तपाईँ चाहिँ केयर गिभरको सर्टिफिकेट छ भने केयर गिभर ट्रेनिङ ल्याएको 3 महिनाको, त्योभन्दा तल पनि हुनु भएन तपाईँको है त। 3 महिना हुनु पर्यो तपाईँको है त, 3 महिना हुनु पर्यो।
तपाईको अनि 390 घण्टा पुरा भएको हुनु पर्यो कि कम्प्लिट, एकदम कम्प्लिट 390 घण्टा पुरा भएको हुनु पर्यो हैन। तपाईले हामीलाई पनि सोध्न सक्नुहुन्छ, हामी पनि तपाईलाई, हामी कुनै पनि यो ट्रेनिङ लिन सक्नुहुन्छ तपाई गएर हैन। त्यहाँ चाहिँ ट्रेनिङ जुन केयरगिभरको ट्रेनिङ सर्टिफिकेट जुन 3 महिना पढिसकेपछि जुन लिनुहुन्छ त्यो चाहिँ हामी पनि देखाइदिनेछौँ, कुन ठाउँ कहाँ भन्ने कुरो त्यहाँ वेबसाइटमा पनि राखेकै छ वैदेशिक रोजगार विभागले हैन। कुन कुन छ त, कुन कुन ट्रेनिङ दिने सेन्टरहरू कहाँ कहाँ छ त, कुन कुन ठाउँमा छ त भन्ने कुरा त्यहाँ सबै जानकारी दिएको छ। तर यो केयरगिभरको ट्रेनिङ दिने सेन्टरहरू भनेको तपाईँको काठमाडौँमा मात्रै छ, अरू ठाउँ छैन नेपालमा है, काठमाडौँमा मात्रै छ। त्यही भएर तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। यो आज सायद अलिकति भिडियो लामो भयो होला, फेरि यो इजरायल सम्बन्धीको बारेमा हामी फेरि पनि जानकारी लिएर आउनेछौँ। अहिलेलाई हामी यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।